अबको निकास निर्मल निवास श्रीपाद ज्ञानेन्द्र सरकारले त्यो भाग्ने राष्ट्रपति सिस्टम कुनै पनि हालतमा खारेज हुनुपर्छ। यो सिस्टममा बालेन शाह प्रधानमन्त्री भए पनि अपराधी ट्याग लाग्नेछ। सडक शान्त नभएपछि भोलि जनताको आक्रोश चरम बिन्दुमा पुग्छ, बालेन शाहलाई पनि काम गर्न गाह्रो पर्छ। नारायणीमा ज्ञानेन्द्र सरकारलाई शिरपेच पहिराएर राजदण्ड बोकाएर कानुनी राज्य स्थापना गरेर गणतन्त्र खारेज गरेर अब बन्ने नयाँ सरकारले यो देश चलाउनुपर्छ। हामी राज संस्था ल्याएरै छाड्छौँ। राज संस्था ल्याउने बाटो भनेको एउटा सडकबाट कब्जा गर्ने, अर्को दुई तिहाईबाट गणतन्त्रको संरक्षक राष्ट्रपतिको भवनमा आगो लगाएर राष्ट्रपति लखट्ने र जनताले राष्ट्रपति सिस्टम बहिष्कार गरिसकेका छन्। यी विदेशी दलाल कुलङ्गारहरू आज जनताबाट बहिष्कृत भएका छन्, जनताले यिनीहरूलाई बहिष्कार गरेको छन्। अब पनि मान्छे यो पार्टी त्यो पार्टी ऊ पार्टी भनेर लाग्ने अवस्था छैन। यो चोर बाटोबाट लिएर आएको गणतन्त्र, धर्मनिरपेक्षता र यो सङ्घीयता राष्ट्रघाती हो। यो नेपाल सुहाउँदो व्यवस्था होइन। यसले नेपाल सिद्धाउनेछ, छिन्न भिन्न पार्नेछ। नेपालको हिन्दू राष्ट्र खारेज गरेर नेपालको राष्ट्रिय एकताको प्रतीक राज संस्था मासेर र अखण्ड नेपाललाई सात टुक्रामा विभाजन गरेर ल्याएको यो 72को संविधान, यो विदेशीले मल्जर गरेको संविधान, यो कुनै पनि हालतमा बालेन शाहको पहिलो मन्त्री परिषदको निर्णयले खारेज गर्नुपर्छ। करोड जनताको भावना श्री 5 ज्ञानेन्द्र सरकारसँग जोडिएको छ। जेनजी विद्रोहमा 24 गते, भाद्र 24 गते राष्ट्रपति भवन जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, सबै जल्यो, हरेक नेताको घर जल्यो। जुन दिन आफ्नो कामकाज रोकेर अब मलाई राजा चाहियो भनेर घरको ढोका बन्द गरेर एउटा राष्ट्रिय झन्डा बोकेर सडकमा आउनुहुन्छ, त्यो दिन केही घन्टामा ज्ञानेन्द्र सरकारको गति आरोहण जनताले गराउन सक्छ। सान मान र इज्जतको लागि त्यो युवा जो विदेश जान्छ त्यहाँ शिर ठाडो गर्नको लागि चाहिँ हामीलाई राजै चाहियो भनेर त्यो शक्ति प्रदान गरिरहेका छन्, त्यो खोजिरहेछन्। आफ्नो अफिसमा राखेको भागेको राष्ट्रपतिको फोटो हटाउनुहोस्, ज्ञानेन्द्र सरकारको फोटो राख्नुहोस्। मैले सुझाव दिएको थिएँ। भोट हाल्न गएका जनता पनि बालेन शाहले त राजा ल्याउला भनेर धेरैभन्दा धेरै जनताले बालेन शाहले राजा ल्याउला भनेर भोट हाले। पुनर्स्थापना नभएछ, श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण नभएछ। हामी निरन्तर सडक आन्दोलनमा छौँ। हाम्रो सडक आन्दोलन रोकिँदैन। अब चुनाव त भयो। चुनाव भने एउटा प्रजातान्त्रिक प्रणाली हो। चुनाव हामी पनि चाहन्छौँ। यो देशमा प्रजातन्त्र ल्याएकै राज संस्थाले हो, राजाले हो। यो देशमा राजा थिएनन् भने प्रजातन्त्र कहाँबाट आउँथ्यो? त्यस कारणले यहाँ त के भएको छ, दलीय व्यवस्था राजाले दिए, प्रजातन्त्र राजाले दिए, अनि हामी अझ बढी स्वतन्त्रता दिन्छौँ भनेर त्यो उत्तर कोरियाको गणतन्त्र लाद्न खोज्ने विदेशी दलाल गणतन्त्रवादीहरू निरङ्कुश भएर हाबी भएर नेपाली जनताको गाँस बास कबास र स्वतन्त्रता हनन गरिरहेछन्। त्यस कारणले यो चुनावमा ती गणतन्त्र ल्याउने ती दलालहरूलाई जनताले सफा गरेका छन्। हामी साई युवा शक्ति नेपालले स्थापना कालदेखि यो चोर बाटोबाट लिएर आएको गणतन्त्र, धर्मनिरपेक्षता र यो सङ्घीयता राष्ट्रघाती हो। यो नेपाल सुहाउँदो व्यवस्था होइन। यसले नेपाल सिद्धाउनेछ, छिन्न भिन्न पार्नेछ भनेर हामी त्यो बेलादेखि यही ठाउँबाट हाम्रो लक्ष्मी मल्लजी पनि हुनुहुन्छ, चबराजी पनि हुनुहुन्छ, हामी सँगै यो सङ्घर्ष गरिरहेछौँ। हाम्रो सङ्घर्ष जारी छ। यो अहिले तपाईँले जुन जेनजी विद्रोह देख्नुभयो, यो जेनजी विद्रोहको बीजारोपण हाम्रो राष्ट्रवादी आन्दोलनको कारणले सुरुवात भयो। यो देश निर्माण गर्ने राज संस्थाले पाखा लगाएर सबैभन्दा बढी लोकतन्त्रवादी गणतन्त्र के अरे प्रजातन्त्रवादी भएका यी विदेशी दलाल कुलङ्गारहरू आज जनताबाट बहिष्कृत भएका छन्। जनताले यिनीहरूलाई बहिष्कार गरेको छन्। अब पनि मान्छे यो पार्टी त्यो पार्टी ऊ पार्टी भनेर लाग्ने अवस्था छैन। यो देश बचाउन आज नेपाली काङ्ग्रेसको कार्यालय आगो लगाइयो, एमालेको कार्यालय आगो लगाइयो, माओवादीको कार्यालय आगो लगाइयो, राष्ट्रपति भवन आगो लगाइयो, सिंहदरबार आगो लगाइयो। किनकि त्यो चिजहरूमा जनताको विश्वासै भएन। त्यो आन्दोलनमा कुनै विदेशबाट मान्छेले आएर आन्दोलन गरेका थिएन। जेनजी विद्रोहको नाउँमा जनताको चरम आक्रोश थियो। त्यो चरम आक्रोशको प्रमाण त पछिल्लो समय भएको निर्वाचन, जुन निर्वाचनले स्वतन्त्र पार्टीको नाममा सत्ता कब्जा गर्यो। धेरै जनताहरू गणतन्त्र मन नपराएर त्यो बेलादेखि कहिले रविलाई ठुलो बनाउने, कहिले बालेनलाई जिताउने, कहिले नयाँ पार्टीको पछाडि लाग्ने, जनताले यो गणतन्त्रबाट मुक्ति पाउन खोजिरहेको थिए। यो गणतान्त्रिक व्यवस्था निरङ्कुश व्यवस्था हो, दलीय सिन्डिकेट हो। यसलाई खारेज गर्न जुन किसिमले जनताहरू सङ्घर्ष गरिरहेको थिए, त्यो सङ्घर्षको चरम आक्रोशले गणतन्त्रको संरक्षक राष्ट्रपतिको भवनमा आगो लगाएर राष्ट्रपति लखट्ने र जनताले राष्ट्रपति सिस्टम बहिष्कार गरिसकेका छन्। जनताको आक्रोश र जनताको चाहिँ भावनालाई बुझ्न नसक्ने राष्ट्र प्रमुख यो देशको लागि काम छैन। जनताको आक्रोश थाम्न नसकेर राष्ट्रपति भवन छोडेर भागेको राष्ट्रपति, त्यही राष्ट्रपति 7 दिनपछि बिउतेर मैले बडो जुक्तिपूर्वक संविधान बचाएँ भनेर चाहिँ जनतामा चाहिँ जुन गलत आश्वासन दिएको छ, त्यो भाग्ने राष्ट्रपति सिस्टम कुनै पनि हालतमा खारेज हुनुपर्छ। यो सिस्टममा बालेन शाह प्रधानमन्त्री भए पनि अपराधी ट्याग लाग्नेछ। राजासहितको प्रजातन्त्रमा विश्वास गर्छ सिङ्गो नेपालले। हामी प्रजातन्त्र चाहन्छौँ, हामी बोल्न चाहन्छौँ, हामी हिँड्न चाहन्छौँ, हामी यो देश चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी हिन्दू राष्ट्र चाहन्छौँ, हामी अखण्ड नेपाल चाहन्छौँ। तर यो गणतान्त्रिक व्यवस्था र यो संविधानले त्यो कुनै पनि चिज दिनेवाला छैन। यो संविधान खारेज नभएछ बालेन शाहले पनि प्रधानमन्त्री भएर यो देशमा सिङ्गो भाँच्न सक्ने अवस्था बन्दैन। जनताको इच्छा र चाहना विपरीत नेपालको हिन्दू राष्ट्र खारेज गरेर नेपालको राष्ट्रिय एकताको प्रतीक राज संस्था मासेर र अखण्ड नेपाललाई 7 टुक्रामा विभाजन गरेर ल्याएको यो 72को संविधान, यो विदेशीले मलजल गरेको संविधान, यो कुनै पनि हालतमा बालेन शाहको पहिलो मन्त्री परिषदको निर्णयले खारेज गर्नुपर्छ। नारायणीमा राजा र सिंहदरबारमा बालेन शाह भएर काम गर्दा जनतालाई सुखको सास फेर्ने अवस्था बन्छ। अब कुन मुखले त्यो भागेको राष्ट्रपति कहाँ गएर शपथ खाने हो बालेन शाहले? भागेको राष्ट्रपति कहाँ शपथ खाने यति लोकप्रिय युवा प्रधानमन्त्रीको बेइज्जत हुन्छ। त्यसैले हामी भन्न चाहन्छौँ, गणतन्त्र मरिसकेको छ, यसको दाह संस्कार हामीले गर्नुपर्छ र राज संस्था ल्याउँ, हिन्दू राष्ट्र ल्याउँ, राजा ल्याउँ, यो अखण्ड नेपाल कायम गरौँ। हेर्नुहोस्, विकास भन्ने कुरा त समयअनुसार भइहाल्छ। यो देश ठुलो हो, देश, यो धरती ठुलो हो, यो माटो ठुलो हो। आज राष्ट्र भन्ने कुरा कति महत्त्वपूर्ण छ भन्ने कुरा त युक्रेनी जनतालाई सोध्नु होला, कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा। र राजा नहुँदा आज हामी अनाथ भएका छौँ। आज नेपालीको राष्ट्रिय एकताको प्रतीक टुटेको छ। त्यसकारणले हामी यो आन्दोलन आज यो चुनाव पछाडि धेरै मान्छेले भने यो अब बालेन शाहलाई डिस्टर्ब गर्नुहुन्न, किन आन्दोलन गर्नु पर्यो, अब बालेन शाहले काम गरिहाल्छ भन्नुभएको छ उहाँले। बालेन शाहले काम गर्नको लागि राष्ट्रपति खारेज गर्नु पर्यो, संविधान खारेज गर्नु पर्यो र राजालाई नागरिकमा राख्नु पर्यो, तब मात्रै बालेन शाहप्रति विश्वास जनताको हुन सक्छ। आज करोडौँ जनताको भावना जोडिएको आन्दोलन, करोडौँ जनताको भावना श्री 5 ज्ञानेन्द्र सरकारसँग जोडिएको छ। जेनजी विद्रोहमा 24 गते, भाद्र 24 गते राष्ट्रपति भवन जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, सबै जल्यो, हरेक नेताको घर जल्यो, हरेक पार्टीको पार्टी कार्यालय जल्यो, तर निर्मल निवासमा एउटा ढुङ्गा पनि हानिएन। त्यो भनेको जनता र युवाहरूको भावना जोडिएको निर्मल निवास हो। त्यसकारणले हामीले भनिरहेको छौँ, अबको निकास निर्मल निवास, श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण। अबको निकास भनेकै श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण। एउटा नेता 6-6 चोटि प्रधानमन्त्री भएर भ्रष्टाचार गरेर गनाएको यो व्यवस्था खारेज गर्नैपर्छ। यो व्यवस्था खारेज नभएछ यो सडक शान्त हुँदैन, सडक कुनै पनि हालतमा शान्त हुँदैन। सडक शान्त नभएपछि भोलि जनताको आक्रोश चरम बिन्दुमा पुग्छ, बालेन शाहलाई पनि काम गर्न गाह्रो पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी हिजो कथित जनयुद्धको नाममा 17-18 हजार मान्छे मारेर ल्याइएको गणतान्त्रिक व्यवस्थामा कान्छो गणतन्त्रवादी भएर पहिले जान मिल्दैन। यो गणतन्त्र हुन त विदेशीले भारी बोकाए, तर प्रचण्डले लिएर आएको गणतन्त्रमा, यो गनाएको गणतन्त्रमा, भ्रष्टाचारीले गनाएको गणतन्त्रमा अनि निष्कलङ्क व्यक्ति, युवा व्यक्ति प्रधानमन्त्रीले, हुनेवाला प्रधानमन्त्री बालेन शाहले यो गणतन्त्र त मान्न मिल्दै मिल्दैन। त्यो 17,000 मान्छे मारेको कलङ्क लाग्छ बालेन शाहजी तपाईँलाई, रवि लामिछानेज्यू। त्यसैले हामीले भनिरहेको छौँ, आज व्यवस्था परिवर्तनको न्युमा नेपालको राष्ट्रिय एकता प्रतीक राजसंस्था हटाएपछि, राजतन्त्र हटाएपछि, ज्ञानेन्द्र सरकारले नारायणी छोडेपछि आज यो देश अशान्त बनेको छ, हामी अनाथ भएका छौँ। त्यसकारणले नारायणीमा ज्ञानेन्द्र सरकारलाई शिरपेच पहिराएर राजदण्ड बोकाएर कानुनी राज्य स्थापना गरेर गणतन्त्र खारेज गरेर अब बन्ने नयाँ सरकारले यो देश चलाउनुपर्छ। र रहेको कुरा चुनावको कुरा, चुनावभन्दा केही दिन अगाडि पूर्व सन्ध्यामा श्री 5 ज्ञानेन्द्र सरकारले यो चुनाव यथास्थितिमा हुनु भनेको देश पछि द्वन्द्वमा जान सक्छ, देश द्वन्द्वमा जाने सम्भावना देखिसकेका छ। तर पनि राजाको त्यो आह्वानलाई मनन गर्दै 53-54% जनता भोट हाल्न गएनन्। भोट हाल्न गएका जनता पनि बालेन शाहले त राजा ल्याउला भनेर धेरैभन्दा धेरै जनताले बालेन शाहले राजा ल्याउला भनेर भोट हाले। त्यस कारणले त्यो 2/3 पुगेको हो। र कुल जनसङ्ख्या 3 करोडको हाराहारीमा छ, 1 करोडले मतदान गरे, 2 करोड जनता त राजाको पक्षमा छ नि त। त्यो जनताको चाहना भावना बुझ्नु पर्दैन। मैले यो अन्तरिम सरकारको सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ, तपाईँले राजसंस्था पुनर्स्थापना गर्नुहोस्, तपाईँले इतिहासमा नाम लेख्नुहुन्छ। तपाईँ जेन्जीको रगतको जगमा बनेको प्रधानमन्त्री किन डराइरहनु भएको छ? एमालेको कार्यकर्तादेखि, काङ्ग्रेसको कार्यकर्तादेखि, माओवादीको कार्यकर्तादेखि डराउने पनि प्रधानमन्त्री हुनसक्छ र? मैले उहाँलाई भने, यो तपाईँले आफ्नो अफिसमा राखेको भागेको राष्ट्रपतिको फोटो हटाउनुहोस्, ज्ञानेन्द्र सरकारको फोटो राख्नुहोस्। मैले सुझाव दिएको थिएँ। त्यो नगर्नाले आज चुनाव त उहाँले गराउनु भयो, तर उहाँलाई विभिन्न आरोपहरू लाग्न सक्छ। र अब यो कुरामा हामीले किन भनिरहेको छौँ भन्दाखेरि चाहिँ नेपालमा जेन्जी विद्रोह भनेको व्यवस्था परिवर्तनलाई भएको थियो। व्यवस्थै चाहिएन, यो भ्रष्टाचारी व्यवस्था चाहिएन, नेपो बेबी चाहिएन, भ्रष्टाचारी नेता चाहिएन, काङ्ग्रेस चाहिएन, एमाले चाहिएन, माओवादी चाहिएन, हामीलाई राजै चाहियो भनेर भएको त्यो जनविद्रोह हो। त्यो जनविद्रोहलाई विभिन्न एउटा समूहहरूले हाइज्याक गर्ने कोसिस भयो। अहिले पनि युवाहरू, जेन्जी घाइतेहरू राजसत्ता चाहियो भनेर रत्नबारमा उफ्रेको, हामीले माइतीघर मण्डलामा उफ्रेको र विभिन्न ठाउँमा इन्टरभ्यू दिएको पाउँछौँ। त्यसैले हामीले के भनिरहेको छौँ भने नयाँ पुस्ताले हो चाहेको राजा, नयाँ पुस्ता, आज विदेशमा रहेका नयाँ पुस्ता युवाहरू र नेपालमा बसोबास गरेका युवाहरू सान मान र इज्जतको लागि त्यो युवा जो विदेश जान्छ त्यहाँ शिर ठाडो गर्नको लागि चाहिँ हामीलाई राजै चाहियो भनेर त्यो शक्ति प्रदान गरिरहेका छन्, त्यो खोजिरहेछन्। अब एउटा युवा जो आज प्रधानमन्त्री हुँदै हुनुहुन्छ बालेन्द्र शाहजी, अब प्रचण्डले उता चाहिँ म सिंह हो, म सिंह हो, गणतन्त्र ल्याउने सिंह, म सिंह मै हो, तिमीहरू सबै स्यालो हो भनेर एक सिट जित्ने प्रचण्डको गणतन्त्रमा लाग्ने कि राजा ल्याएर जङ्गबहादुर जस्तो बलियो प्रधानमन्त्री भएर बस्ने बालेन शाहजी। त्यस कारणले गणतन्त्र समाप्त भइसकेको छ, राष्ट्रपति सिस्टम फेल भइसकेको छ, धर्मनिरपेक्षता असफल भइसकेको छ, सङ्घीयता असफल भइसकेको छ। त्यसैले अब राजा सहितको प्रजातन्त्रमा जाने, यो देश बनाउने, यो देश बन्छ, 80 लाख युवाहरूलाई नेपाल फिर्ता बोलाउने र यो देश one of the Himalayan kingdom in the world भनेर विश्वको एकमात्र चिनारी त्यो पहिचान कायम गर्ने। त्यस कारणले आज यो हाम्रो साङ्केतिक रूपमा चुनाव पछाडि हामी राजाको पक्षमा आन्दोलित छौँ है भनेर एउटा खबरदारी, एउटा जनजागरण, एउटा कार्यक्रम हामीले शुभारम्भ गरेका छौँ। युवाहरूको, जनताहरूको हर्ष उल्लासका साथ सहभागिता भएको छ। यत्रो मौसमले ठाउँ ठाउँमा पानी पर्दा पर्दै पनि तपाईँहरूको सहभागिता उल्लेखनीय छ। मौसमदेखि पनि हामी डराएका छैनौँ, गणतन्त्रवादीदेखि पनि हामी पछि हटेका छैनौँ। हाम्रो आन्दोलन जारी छ, हामी राजसंस्था ल्याएरै छाड्छौँ। राजसंस्था ल्याउने बाटो भनेको एउटा सडकबाट कब्जा गर्ने, अर्को दुई तिहाईबाट कब्जा गर्ने। अब बालेन शाह भाइ, तपाईँ दुई तिहाईको नजिक हुनुहुन्छ, त्यहाँबाट कब्जा गर्नुहुन्छ भने सडक शान्त हुन्छ। तपाईँले गर्नुहुन्न भने हामी सडकबाट कब्जा गर्छौँ राजसंस्था ल्याउँछौँ। त्यस कारणले राष्ट्रिय झन्डामुनि यो नेपाल बचाउने र राजसंस्था ल्याउने हाम्रो आन्दोलन जारी छ। तपाईँहरूले यो राजा कहिले आउँछ, कसरी आउँछ, अलिअलि कार्यक्रम भएर आउँछ र भन्ने जुन किसिमको गुनासो जनताहरूको आउँछ, तपाईँहरूले जुन दिन आफ्नो कामकाज रोकेर अब मलाई राजा चाहियो भनेर घरको ढोका बन्द गरेर एउटा राष्ट्रिय झन्डा बोकेर सडकमा आउनुहुन्छ। त्यो दिन केही घन्टामा ज्ञानेन्द्र सरकारको गतिआरोहण जनताले गराउन सक्छ। त्यो पर्खाइमा छौँ हामी कुरिरहनेछौँ, हामी जनतालाई कुरिरहनेछौँ। जनताको साथ र सहयोग र आन्दोलनले हामी राजसत्ता फर्काउनेछौँ। र यति भन्दै आज सहभागी हुनुभएका सम्पूर्ण युवाहरूलाई, जनसमुदायहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद र सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन जारी छ र अन्तिममा हामी चैत 21 गते, अब हामी चैत 21 गते साई युवा शक्ति नेपालको 15औं स्थापना दिवस छ। त्यो 15औं स्थापना दिवसको उपलक्ष्यमा साई युवा शक्ति नेपालले देशव्यापी रूपमा राजा पक्षधर अथवा राष्ट्रवादी सबै जनतालाई राजधानीमा उतारेर हामी शक्ति प्रदर्शन गर्छौँ र ज्ञानेन्द्र सरकारको लागि त्यहाँ पनि जोरदार माग गर्नेछौँ। र यति भन्दै दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।